हाम्रो चाहिँ यहाँ पुरै पानी जमेर यस्तो भएछ। अब यहाँ हाम्रो सोलिङ कि के भन्छ र यसलाई?
डिबिसी।
डिबिसी। यो चाहिँ के नि?
लेभल पाइप। लेभल पाइप हो।
के गर्छ यसले चाहिँ?
यसले नाप्ने।
लेभल
बराबर गर्ने।
कसरी हुन्छ हौ यस्तोले है?
यतापट्टि छ भने उतापट्टि गहिरो छ भने उतापट्टि थप्ने, यतापट्टि मिलाउने हो।
यो लेभल पाइपले। ल होइन, हामी जाने। हामी चाहिँ लाग्छौँ एकछिन। उहाँहरूले अब 2 घन्टामा आउँछ हामी। हजुर, यो लेभल पाइप हो।
तिमीले यताबाट नाप्ने हेर त, यो होचो छ कि यो होचो छ भनेर नाप्ने यसले।
बुझ्यो?
पानी हालेर नाप्ने।
त्यतिर हाम्रो खाजा खाने टाइम भयो, खाजा खायौँ। अब यसलाई के भन्छ, वाल उठायो। अब यहाँ के गर्ने थियो यो पछि?
वाल उठाएपछि पहिला जग हालेको भन्नु न।
डिबिसी जग हो यो। जग त अलिक कम भएन र? तिन कतिवटा इँटा, तिनवटा इँटा भयो क्या जग। कतिवटा इँटाको हुन्छ जग?
एक इँटा।
जम्मा एक इँटाको। अनि ऊ हुन्छ त?
9 इन्ची डिबिसी हाल्ने।
अनि त्यस्तो पाराले हाल्दा त अन्त बलियो भइहाल्छ नि यता।
डिबिसी हालेपछि। ल, हामीलाई त झन् थाहा थिएन। हामीले बनायो भने चाहिँ
कमेन्ट गर्नै मन लाग्दैन बनाएपछि हामीले।
हामीले बनायो भने चाहिँ हावा आउँदाखेरि उडाउनु रहेछ नि चैतमा। हामीले डिबिसी पिबिसी के के गर्दैन थियो।
तपाईँले चाहिँ भन्दै
त्यही रहेछ। ल, हामीले यो यस्तो यस्तो सबै थाहा हुँदैन थियो, हामी त सिधै बनाइदिन्थ्यो। ल साथीहरू, हामी चाहिँ यहाँ यस्तो एउटा काठ हुँदो रहेछ। उयो हो नि, उयो होइन, यो हो नि यार। ओहो, बन्द पो रहेछ, बर्बाद भयो त। यो होइन त फर्निचरको?
चलिरहेको जस्तो छ त, आवाज त आइरहेको छ त काठको लिएर।
यो हो कि कुन हो फर्निचर? यही जस्तो लाग्थ्यो, यही हो।
उ यहाँ दौडिछ।
कहाँ? त्यहाँ पनि लिन जाने।
मान्छे छ त भित्र।
ल, हामी फर्निचर लिन आएको साथीहरू, फर्निचरै भेटेन, के गर्ने हेर्नु न, बर्बाद भयो। यो ढलान गर्ने बेला काठ चाहिँदो रहेछ। ऊ यहाँ पनि फर्निचर रहेछ रहन चाहिँ, यहाँ दिन्छ कि दिँदैन सोधौँ है। यहाँ फ्यालेको काठको टुक्राहरू लिन आयो क्या। त्यहाँ चाहिँ थियो, बन्द रहेछ। त्यहाँ चाहिँ दिन्थ्यो होला क्या बरु। यहाँ चाहिँ सोधौँ, एउटा काठको टुक्रा चाहिने, दिन्छ कि दिँदैन। यहाँ ढङढङ गर त भाइ, ऊ यहाँ सोधौँ, दियो भने ठिकै छ, दिएन भने नि अब ऊ यता एउटा छ, त्यहाँ पनि सोधौँ काठको टुक्राहरू चाहिने। त्यहाँ थिएन र साराकोमा? हाँ, साराकोमा थिएन र?
सोध्ने जाने जमुनाको त्यो अगाडि राखेको।
दिनुपर्ने हो, त्यति जा तिनीहरूलाई काम लाग्छ र त्यो काठ।
पछि हामीले नि त्यतिलाई त हो नि, पछि ल्याएर दियो भने।
सोध त ल, काठको टुक्राहरू दिनु मिल्छ भन न। फर्निचरहरू होला क्या हामीलाई चाहिने, यस्तै काठको टुक्राहरू यस्तै हो, यो भिनिस्ताहरू जस्तै। ल सोध्नु न, यतातिर कहीँ पनि नदिने जस्तो जस्तो छ। त्यहाँ भएको चाहिँ दिन्थ्यो कि?
अनि के हुन्छ, हुन्छ।
यो हुन्छ?
त्यो त काठको हो नि त, दिँदैन भन्छ त, जबरजस्ती गर्नु भएन।
यो एउटा भावना नभएको मान्छेहरू हो क्या, मनमा सहयोग गरौँ भन्ने नै छैन हाम्रो नेपालीको। अनि कसरी प्रगति हुन्छ? हामी आफै पछि पर्ने कारण त्यही हो। अब पैसै दिन्थ्यो हामीले होइन, दिएको भए भने। के गर्ने, यस्तो छ, गाह्रो छ हौ। अब यहाँ एउटा बहिनीलाई माग्नु पर्ला सापट्टि, पाउँदै पाएन किनेर भन्नु। अब त्यही भन्नु पर्ला, तपाईँले भन्नु नि त, मलाई पनि भन्नु त मन लाग्छ, तर अलि अप्ठ्यारो लाग्छ क्या। त्यतातिर हामीले यो अलिअलि काठहरू मागेर ल्यायौँ है, बल्ल बल्ल अब के गर्नु दियो। सहयोगी भावना भएको चाहिँ मान्छे अलि हुनु पऱ्यो क्या।
दिन्छु भन्दा नि दिँदैन।
त्यही पैसै दिन्छु, तिरेर किनेर लान्छु भन्दा नि नदिएर कस्तो। यहाँ थियो क्या फर्निचर। आज स्याटरडे, अब गयो होला नि घुम्न, परिवारसँग बस्न, नत्र यहाँ पनि दिन्थ्यो जस्तो लाग्छ। ठिकै छ, मागेर लिएर आयौँ, पछि ल्याइदिनुपर्छ भनेको थियो, पर्दैन भन्नुभएको छ। त्यही पनि अब सकेसम्म ल्याइदिउँला भन्ने। तर के काम है यो काठ, काम छ त फरक, काम लाग्छ पछि। ल आज चाहिँ हाम्रो घरको जग उठ्दैछ। अब हेरौँ यहाँ कस्तो के हुन्छ। यसरी राखेर ट्याक्क मिलाएर गर्नुपर्ने छ। हामीलाई पनि के थाहा है, थाहा नभएपछि काम कुरो बिग्रिँदो रहेछ। गर्दैछन् यहाँ भाइहरूले काम, जे होस् अब गर्दैछ, मेहनत गर्दैछ। पानी हाल्दै क्या यसमा? यसमा पानी त हाले होइन होला नि है। ल यसो मिलाएर राख्नुपर्ने छ। ओइ नगर न। हिजो थाकेर लाइभ पनि बस्न सकेन है साथीहरू टिकटकमा। ए गिटार ओटा यस्तै गरेर चट्ट गर्ने रहेछ। धन्न यहाँ मिस्त्री दाइ आउनु भएर सजिलो भयो, नत्र त हाम्रो घरै कस्तो हुन्थ्यो हुन्थ्यो होला हामीले बनाए। जे होस् अब भूकम्पमा हल्लिएको घर जस्तो हुन्थ्यो हामीले बनाए भए।
न न न न न।
ओइ विपल, त्योहरू यहाँ यसरी गर्नुपर्ने रहेछ। अब यो नलेजहरू लिइरहनु है तपाईँहरूलाई पनि, भोलि पर्सि मिस्त्री भयो भने मेरो भ्लगबाट चाहिँ बनाउनु है। हिजोको पहिलो दिन चाहिँ हामीले खाल्टो खनेर त्यो माटोहरू यसरी फ्याल्यौँ। अनि त्यसलाई के भन्छ अरे त्यो हिजो गरेकोलाई? हिजो यहाँ सिमेन्टीहरू हालेको थियो नि, इँटा राखेर जग राख्यो भन्छ, ए जग राखेको। त्यसपछि यहाँ अब डिबिसी रे अब पुरै गिलो बन्दैछ यहाँ हाम्रो है, सानो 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 डिबिसी हुँदैछ।
डिबिसीहरू गिलो गिलै
सबै आफै काम है, यो कोही मान्छे ल्याएको छैन, हामी सबै आफन्त आफन्त। यसलाई यहाँ हाम्रो दाजुभाइ हो क्या सबै, उहाँहरू नेपाली दाजुभाइ, हामी सबै
विदेशी सबै।
विदेशी होइन, हामी सबै नेपाली दाजुभाइ हौँ सबै।
क्याडबरी
अर्को एउटा मिस्त्रीलाई चाहिँ अलिकति पैसा धेरै दिनुपर्ने होला। अँ मिस्त्री यता आएर मिस्त्री, अँ फुच्चे के गरेको तिमीले यो?
यतापट्टि हाल्यो पनि हुन्छ होला है, हालिदिनु नि।
कति नै जान्ने जस्तो फेरि उही आएर अगाडि हेर्नु पर्ने चाहिँ सजिलो छैन है। म पनि एकदम थाकेको छ, 2-3 दिन लगातार काम गरेको, खुट्टाहरू दुखेको अरूभन्दा नि। अनि बिहान पनि गरेँ, बिहान लगभग लगभग 2 घन्टा जति काम गरेँ, त्यसपछि गरेको छैन आज। सकिनँ मैले, गिभअप चाहिँ दिएँ होइन आज नगर्ने। हिजो म टिकटक लाइभमा बसेको सकेन क्या, धेरै गाह्रो भयो, त्यही भएर नसक्ने भएर नै आज पनि लाइभ बस्न सक्दैन कि जस्तो लागेर क्या। नगर न जेन्सङ, खै 50-60 हजार भयो होला,
एक कट्यो है, अब कट्यो।
छैन 80,000 खर्च हुन्छ होला क्या। हो छोड न ल, यो यसरी हाल्ने रहेछ। अनि त्यो काठ निकाल्दै फेरि लाने कि के गर्ने हो?
निकाल्नु।
ए निकाल्दै यसरी हाल्ने,
लामा।
ल काठहरू निकाल्दै हाल्ने रे, पुरै गिलो हुँदो रहेछ।
कति बाई कतिको बनाउनु पर्छ? तिन डोको बालुवामा 3 डोको इँटा ए गिटी अनि एक बोरा सिमेन्ट।
यस्तो गरेपछि यस्तो गरेपछि बलियो हुन्छ।
एकदम ढलन हो नि त यो।
ढलान हो रे। त्यहाँ फेरि काठ हाल्नु पर्ने। तर खतरा पड्किन थाल्यो है साथीहरू, हाम्रोतिर त बब्बाल हुन्छ जस्तो। छोपेर राख्नुपर्छ यसलाई अनि
जस्ताले छोप्दिने
जस्ताहरू पनि छ नि, जस्ताले छोप्दा नि हुन्छ होला होइन त। यसलाई चाहिँ के गरे भन्छ?
सुकाएको क्या, चाँडो सुकोस् भनेर।
फर्मा भइदियो भाइ।
सिमेन्टले पानी सानी सबै सोस्छ नि त, बाँकी रह्यो मसला मात्र।
फर्मले छोड्नु पर्थ्यो, फर्म भए त यतिकै छोड्नु पर्थ्यो, फर्म छैन।
हजुर
छोपेर राखिदिने।
फर्म भए यतिकै छोड्दा पनि हुन्थ्यो क्या।
यो हाल्नै पर्ने कि
फर्मा नभएर चाहिँ छोड्नु परेको।
यो चाँडो सुकाएर निकाल्नु पऱ्यो। निकाल्दाखेरि यो सिमेन्ट हाल्यो भने फेरि लन्डमै पोखिहाल्छ निकाल्नु।
सुकिसक्यो त अब निकाल्दा हुन्छ यति चाँडै।
सिमेन्टले पानी सोसिसक्यो
यत्रो खतरा मिस्त्री होइन, मिस्त्री हुँदो रहेछ ल। आफ्नो कामको अनुभव भनेर जस्तो हुन्छ। हामीले भत्किन्छ भनेर डराएर झिक्दैन थियो होला, मुटु काम थियो होला, ल उहाँहरूले फुत फुत झिकिदिनु भयो ल। त्यसलाई
गरेको भन्दा फर्म छैन।
होइन, क्या चिप्लो हुन्छ सिमेन्ट हाल्यो भने।
साथीहरू हेर्नु त, डिबिसी र यो ऊ गर्दै जाँदो रहेछ 2 दिन त। हिजो एक दिन जग खनेर गयो, आज चाहिँ खनेर गयो ल। अब कति 3 बज्यो, कति बज्यो? 4 बजेछ। 4 भनेपछि यो गर्दा गर्दा ठ्याक्कै 1 घन्टा जान्छ होला, 5 बजे त कामै सिद्धिनु ल।
काम त यहाँ पनि थियो नि काम।
यो सिमेन्टीवालाले पनि ठ्याक्कै अफिस टाइमै खोजेको जस्तो छ। यो सामान नपाएर ढिलो भयो। यो काठहरू सापटीमा आएर ल्याएको, अब यो काम चलाउ भयो है, नदिएर हेर्नु त साथीहरू।
खर्कान त के हेरेर सिमेन्ट काटिन्छ अहिले।
अब हाम्रो काम सिद्धियो आज, ढलान सलान। अनि भरे पानी पर्छ अरे, पानी पऱ्यो भने चाहिँ परे पनि नपरे पनि छोपेर राखिदिनु पऱ्यो है। यहाँ काठहरू नभएको भएर चाहिँ यसरी गरेको छ। अब भोलि चाहिँ फेरि अब के काम, अब इँटा उठाउने होला।
यसपछि भोलिदेखि चाहिँ अलिक छिटो हुन्छ होला है। सिमेन्टी चाहिँ बवाल खाँदो रहेछ है यो ढलान गर्दा, यो 4 बोरा खायो त्यो गर्दा पनि। आमा ल यहाँ मजाले काठ राख्नु पायो भए मजा आउँथ्यो होला, काठै छैन। सिद्धियो है, भोलि भेटौँ अब हामी। ल सिद्धियो है साथीहरू, आजको अलिकति हिसाब किताब अलिकति मिलेन जस्तो कि मिल्यो?
भोलि मिलाउने होला।
यसलाई मिलाउने ल, अलिकति
थोरै थोरै मिलाएर राख्नु पऱ्यो। आज चाहिँ
थोरै पुगेन जस्तो हो कि होइन, होइन नत्र ठ्याक्कै सकिला।
दुई चम्चा मिलाएर
काम पनि फिनिस्ड, सबै फिनिस भयो। अब भोलि भेटौँला साथीहरूलाई।
गाह्रो भएछ।
कति दिन लाग्दो रहेछ हेरौँ।
2 मिनट, 2 मिनट, दुई चम्चा मिलाएर।
2 दिन भयो, 2 दिन, दोस्रो दिन। ल दोस्रो दिन है हाम्रो आज। ल बाई बाई, भोलि भेटौँ। 5 बज्यो। यो काठ भएको भए त दिउँसै सिद्धिन्थ्यो अरे, यहाँ अझ ऊ पनि उठिसक्थ्यो अरे। के गर्ने होइन, काठ नपाएर बिजोक। ढलान चाहिँ गरेको थियो है, पानी परेछ, पानी परेर आखिरमा जस्तो हाल्नै पऱ्यो। छोपेर राख्नु भनेको थियो, जस काम लाग्यो है, जस्ता लिएर आएको नि यस्तै हुँदो रहेछ है कामसाम गर्दाखेरि होइन। यता चाहिँ अलिक छोपेन क्या हो भाइहरूले, के गर्यो है। यताबाट हेरौँ, सट्ट पानी छिर्यो क्या यहाँ, अलिकति भ्याएन छ, छोपिदिनु पर्ला मिलाएर।